पाँचथरको फिदिम नगरपालिकाले कृषिमा यान्त्रिकीकरण गर्न ठूलो संख्यामा किसानलाई कृषि औजार वितरण गर्न लागेको छ। परम्परागत खेती प्रणालीलाई सुधार गर्दै उत्पादनमा वृद्धि गर्न अनुदानमा कृषि औजार र उपकरण वितरण गर्न लागेको हो। नगरपालिकाले चालु आर्थिक वर्षमा 3 करोड 60 लाख बराबरको कृषि औजार तथा उपकरणहरू खरिद गरेको छ। कृषि औजार र उपकरणका लागि ठेक्का मार्फत 181 थान मिनी टिलर, 160 च्याफ कटर, 185 राइस मिल, 11 थान मकै छोडाउने मेसिन, 2 थान उखु मिल र 40वटा स्प्रेयर खरिद गरेको छ। कृषि कार्यक्रम अन्तर्गत 544 टनेल, 65 प्लास्टिक पोखरी, 53वटा काउम्याट, 20 थान फ्रिज, 140 मिल्क can लगायत सामग्री खरिद गरिएको छ। कृषिमा आधुनिकीकरण गर्दै प्रविधिमा जोड दिन औजार उपकरण खरिद गरी वडाको सिफारिसको आधारमा वितरण गर्ने फिदिम नगरपालिकाले जनाएको छ।
अहिले प्रविधि मैत्री बनाउनको लागि कृषि उपकरण हामीले खरिद गरेका छौँ र अहिले हरेक नागरिकहरूलाई यो सुविधा पुर्याउनको लागि हामी कोसिस गरिराखेको अवस्था रहेको छ र यसलाई व्यवस्थापन गर्ने कुरामा फिदिम नगरपालिकाले अत्यन्तै मिहिनेत र कसरतका साथ हामीले यो कामलाई अगाडि बढाएका छौँ। र पुनः म यहाँलाई अनुरोध गर्न चाहन्छु कि फिदिम नगरपालिकाले अहिलेसम्मकै सबभन्दा बढी रकमको उपकरण खरिद गरेर कृषकहरूलाई सहज रूपमा उपलब्ध गराउने र कृषकहरूलाई सहज बनोस् र भोलि चाहिँ प्रविधि मैत्री बन्न सकोस् भन्ने उद्देश्यले यो कार्य हामीले थालनी गरेका।
नगरपालिकामा खरिद गरिएका सामग्रीहरूमध्ये केही सामग्रीहरू वडाको बजेटबाट पनि खरिद गरेको नगरपालिकाले जनाएको छ। औजार उपकरण विद्युतीय प्रक्रियाबाट खरिद गरेकाले 52,05,925 रुपैयाँ रकम बचत रहेको जनाइएको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा अहिलेसम्मकै ठूलो मात्रामा नगरवासीहरूलाई अनुदानको औजार र उपकरण वितरण गर्न लागेको जनाएको छ।